हेलो साथीहरू, आजको हाम्रो हाइक हुनेछ मैनाचुलीतर्फ है। हामी अहिले कहाँ छौँ भन्दाखेरि बिर्तामोडमा छौँ। बिर्तामोडदेखि मैनाचुली ठ्याक्क कति किलोमिटर भन्दा 19 किलोमिटर छ। अब त्यहीँ पुगेर म सर्ट हाइक तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ हामी टक्कसँगले दुधेमा छौँ है। अब दुधेबाट हामी अगाडितर्फ लाग्दैछौँ मैनाचुली भन्ने ठाउँमा। यो ब्रिजबाट अगाडिपट्टि छ अरे। अब हामी त्यहाँनिर जानेछौँ। अहिले चाहिँ हामी दुधे बजारमा छौँ है। ल अहिले राखेँ मैले।
यो नेपालको बाटोमा डाइभर्जन जति काहीँ छैन। यो नेपालको बाटोको हालत एकदमै राम्रो बनाउँदैछ नेपाल, त्यही भएर मान्छेहरू विदेश जान खोजिरहेका छैनन्। राम्रो भयो। ल हामी फेरि यहाँदेखि यता टर्निङ लिँदैछौँ। यहाँ चिप्लो हुनसक्छ बाटो, कृपया बिस्तारै। मैनाचरी मार्ग। ल है त लागौँ। एकदमै सुन्दर सुन्दर सूर्यमुखी फुलहरू।
यहाँ फुलै फुलको संसारमा
वाउ। ल त्यहाँदेखि ठ्याक्क टर्न रहेछ, यहाँदेखि टर्न। हाम्रो सफरमा हल्का विच्छेद के भन्छ बाधा त आउँछ भन्ने थाहा नै थियो, फेरि दुधे गएर छिर्नुपर्ने भयो। यिनीहरूले के सोधे यी साइकोहरूले, चस्मा लाएर
खुट्टा झारेर त्यही बाटो निस्किनु पर्यो।
बाटो गलत छिरेर हामी फेरि पनि दुधे घुर्यौँ। हामीलाई ट्राफिक अङ्कलले गलत बाटो देखाइदिनु भयो। त्यही भएर जहिले पनि हिँड्दाखेरि सही बाटोमा हिँड्दा, अरूले त गलत बाटोमा हिँडाउँछ। त्यही भएर अरूको भनाइमा लाग्नुहुन्न, सही बाटो लाग्नुपर्छ भन्ने कुरा पनि यो यहाँबाट प्रमाणित हुन्छ।
हामी लगभग मुनिबाट आएको आधी घन्टा जति भइसक्यो, आधी घन्टा 15 मिनट भइसक्यो। हाम्रो बाइक स्कुटी यहाँ सबैजना राखेका छौँ। यहाँबाट हामी अब हिँड्दै जाने भन्ने सोच छ। हिँड्नु चाहिँ पर्ने साँच्चै भन्नुपर्दाखेरि त्यो मुनि हामीले सायद त्यो उकालो तपाईँहरूले देख्नु भएन होला। हो त्यो भ्यू मैले अघि भ्यू देखाएँ नि, हो त्यो ठाउँबाट हामी हिँड्नु पर्ने हो खासमा चाहिँ। बट हामी बाइकमै यहाँसम्म आएर बाइक यहाँ पार गरेर अब सायद हाम्रो अनुमानको हिसाबमा यो माथि पुग्नुपर्छ जस्तो लागेको छ मलाई। होप कोही मान्छे भेटियो भने सोधौँला। ओके, अब हामी चारजना वाकको लागि हिँडिसकेको छौँ है, सर्ट हाइकको लागि। ओके, हामी लगभग हिँडेको बाइक राखेको ठाउँदेखि लगभग 15 मिनट भयो है। यहाँ हाम्रा यात्रु साथीहरू चाहिँ यहाँ गलेर मरु आँटेका छन्। यो पाखेहरूलाई कहाँ क्या म्याक्लिएर यहाँनिर पानी भन्ने आश रहेको छ होइन। एउटा यहाँ सानो हट पनि देख्न सकिन्छ। सानो हट, रेस्ट गर्ने हट रहेछ यो चाहिँ। अब यहाँबाट सिधै माथि रहेछ अझै। हामी यो हटमा आइसकेर मेरो साथीहरू रेस्ट गर्न थालिसकेका छन् है। यहाँबाट भ्यू तपाईँ देख्न सक्नुहुन्छ, अलिक धुम्म भएको छ मौसम, सायद पोल्युसन अथवा केही यस्तै उद्देश्यले भएको हो, त्यो चाहिँ थाहा भएन। यो तपाईँले देख्नु हुँदैछ भने यो चाहिँ दुधे बजार हो है। यो चाहिँ दुधे बजार हो। हो त्यहाँबाट सिधै हामी आएको हौँ। अघि चाहिँ हामी त्यो पल्लो बाटो, सिधै पल्लो बाटो हुँदै हुँदै आएको थियौँ। यो बाटो आउँदाखेरि हुने रहेछ, तर हामी फेरि त्यो पल्लो बाटो आएर एक राउन्ड घुमेर त्यो उतो के अरे पाण्डेको छेउबाट फेरि हामी यस्तो हुँदै आएको हो। तर केही छैन, जति कठिन यात्रा त्यति सुन्दर गन्तव्य भन्ने मूल नाराको साथ हामी अब फेरि अगाडि बढ्नेछौँ। 10 मिनटको यात्रा पछाडि फेरि हाम्रो साथीहरू यहाँनिर बसेका छन्। कति बसेका हुन् अब लगभग मेरो अनुमान अनुसार अब 10-15 मिनट होला यो ट्रायल जानुलाई। अनि चाहिँ हामी माथि पुगिन्छ कि भन्ने आशा रहेको छ।
15 मिनट त चढ्न सक्दिनँ म।
सेम भ्यू अघिको ठाउँबाट पनि यही भ्यू देखिएको थियो, अहिले पनि यही भ्यू छ। अझै माथि गएर चाहिँ अलिक राम्रो भ्यू आउँछ कि भन्ने मेरो आशा रहेको छ। होप To see that हाम्रो भ्यू।
होइन मेन रोड।
अब यहाँ घरहरू हामी देख्न सकिन्छ, तर सबै घरहरूमा ताला लागेको छ होइन।
ओ कल त होला नि।
मान्छे सायद कोही पनि उतानिर गुम्बाहरू रहेको छ।
ओ यहाँदेखि त कल पनि म चाहिँ कहाँ पुग्छ त
यो सायद गुम्बै होला, गुम्बा हो कि मन्दिर हो अलिकति थाहा भएन।
ओ यहाँ त अर्कै खालको बाँदर रहेछ।
यहाँनिर बाँदर ढेँडो भन्छ यसलाई साथी।
ए
ओके, यो ढेँडोको पुरै यहाँ झुन्ड बथानहरू रहेछन् है। यहाँ फोन खोज्छ भने अलिकति डर छ, तर म्याकुलीहरूलाई भनेर म अलिक जोसमा छु। यस्तो विकट ठाउँमा पनि यहाँ हामीले विद्यालय देख्न सकेको छौँ। श्री जोर पोखरी विद्यालय यहाँ देख्न सकिरहेको छौँ, तर पुरै बन्द छ। यहाँ सायद पहिला थियो होला, पहिला यहाँ बाक्लो घर थियो होला, त्यही भएर एउटा विद्यालय बनाए जस्तो लाग्यो। तर अहिले हेर्दाखेरि कुनै काहीँ मान्छेहरू पनि देख्न सकिएको छैन। सोलर प्यानल चाहिँ फेरि ठुलै रहेछ यहाँ, तर सोलर प्यानल हुँदा हुँदै पनि तर यहाँ बिजुलीको पनि प्रोभाइड चाहिँ गरिएको रहेछ। अब हेरौँ, त्यही त भनेको त
ठाडो बाटो छ हौ, कहाँ यो घुमेर जान्छ?
यहाँ घुमेर जाने बाटो पनि रहेको छ, तर हामी यो सिधै माथि जाने सोच गरेको छौँ है। यहाँ हाम्रो पनि उठ्नु भएन, सायद गहिरो निन्द्रामा हुनुहुन्थ्यो होला। हामीलाई सूत्रको हिसाबमा यही हो मैनाचुली भनेर थाहा पाइसकेको छौँ है। यहाँ अब यहाँबाट 360 भ्यू देखिन्छ भन्ने आश रहेको छ। अनि यहाँबाट फेरि माउन्ट कञ्चनजङ्घा पनि देखिन्छ भनेर भनेको थियो, तर हुस्सेको कारणले सायद देखिन पाइएन। बाटो यस्तो रहेको छ, एकदमै सुन्दर बाटो। हामी यो मुनि हुँदा हुँदै यहाँ माथिबाट आइसकेको छौँ। Now we finally reach to our destination है। यहाँ यस्तो भ्यू रहेको रहेछ, यहाँबाट तराई रेन्ज मजाले देखिन्छ। अब यहाँदेखि उता हेर्नुहुन्छ भने यो दुधे बजार रहेको थियो भने त्यो सुरुङ्गा बजार रहेको छ। सुरुङ्गा मजाले देखिन्छ यहाँबाट। तपाईँहरूको अलिकति फोनमा क्लियरिटी नदेखे पनि सुरुङ्गा लगायत यहाँ बिर्तामोड पनि यहाँ पर देख्न सकिन्छ।
उयो इलाम होला।
सायद फोनमा यो मजाले क्याप्चर हुन सकेन होला, but this is the view है।
ए झन्डी डाँडा हो।
एकदमै सुन्दर गन्तव्य रहेको छ। जति सुन्दर मैले आश गरेको थिइनँ, तर त्योभन्दा अलिकति सुन्दरै रहेछ यो ठाउँ है।
यति सुन्दर।
तपाईँहरू हाइकमा जस्तो सुकैसँग आउनु कि, तर यस्तो फोटो खिच्नेहरूसँग चाहिँ हाइक तपाईँहरूको हाइक 2 घन्टाको हो भने यो फोटो यो खिच्नेहरूसँग नि हाइक तपाईँको 3 घन्टाको हुन्छ क्या। कति खिच्छ फोटो, कति खिच्छ, खिचेको खिचै गर्छ यार फोटो, के गर्नु के गर्नु, ठिकै छ।
मैले कहाँ धेर खिच्यो?
यो चाहिँ अहिले ठ्याक्क समुद्र सतहबाट 660 मिटरको उचाइमा रहेको छ होइन। त्यति साह्रो उचाइ त होइन, तर it's okay, झापाको लागि यो एकदमै ठुलै भन्न सकिन्छ। यहाँबाट हामी भ्यू पनि एकदमै राम्रो देख्न सकिन्छ। अब यो डाँडालाई हामी अलविदा गर्छौँ अनि हामी हाम्रो फेरि घरतिर, हाम्रो अर्को गन्तव्यतिर हामी अब लाग्ने छौँ। अहिलेको लागि हस्त बाई। यहाँदेखि चाहिँ तपाईँहरू यहाँ आफ्नो बाइकहरू यसरी पार्क गरेर यहाँ माथि तपाईँहरू हिँड्न सक्नुहुन्छ। हामी चाहिँ माथि नै बाइक र स्कुटी लगाएको थियौँ, तर तपाईँहरूले यहाँ बाइक स्कुटी राख्नुभयो भने त्यो एकदमै बेस्ट हुनेछ है। अनि यहाँबाट ठ्याक्क हिँड्दै हिँड्दै तपाईँहरू जानुभयो भने यहाँबाट ठ्याक्कै हाइक 2 आवर्स अफ हाइक रहेको छ। एन्ड त्यति भन्दै म यो भ्लग यहीँनिर एन्ड गर्न चाहन्छु। हाम्रो साथीहरू यहाँ यसरी आउँदै हुनुहुन्छ।